घरको छतमा ड्रागन हेर्नु माथि दामी हेर्न कात्तिन लाग्यो यो कुकुरहरूमा हेर्न कात्तिन लाग्यो यो कुकुरहरूमा। हेलो साथी दर्शक नमस्ते, welcome back to my new day new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि एकदमै सन्चै आरामै छु। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। मैले चाहिँ बिहानमा भ्लग स्टार्ट गर्न सकेन, त्यो भएर यसो बाटोमा आएर भ्लग स्टार्ट गरेको होइन। हामी चाहिँ सल्यान खलङ्गाबाट फर्किसकेका छौँ अहिले है। ठ्याक्कै यो चाहिँ भोटेचौर बजारमा आएको छौँ हामी। एकछिन यहाँ फोटो सेसन कार्यक्रम गरौँ भनेर यहाँ सरले रोक्नु भएको छ। यहाँबाट हो बजार। आजको मेरो भिडियो चाहिँ बाइकमा यात्रा है। बाइकको भिडियो आउँदैछ, सबैजनाले माया गरिदिनु होला है। भोटेचौर भोटेचौर, हामी चाहिँ भोटेचौर प्रवेश। कस्तो छ भोटेचौर बजार हेरौँ भाइ त।
होइन, ऊ त्यहाँ फुलमा खटेको
हजुर कहाँ ठाउँै छैन फोटो खिच्ने। वाउ, घरको छतमा ड्रागन हेर्नु माथि दामी बजार। यो बजार लान्ती लान्ती बजार रे सल्यानको। हेर्न कात्तिन लाग्यो यो कुकुरहरूमा।
के भन्नु
नमस्ते सल्यान श्रीनगर। सबै आएको है।
नगर भइरहन्छ र यहाँ।
पुरा हाम्रो सरले बालेन चस्मा लगाएर है।
बनाउनु बाटो त डेन्जर छ हौ।
पहाडको बाटो यस्तै हो।
तलतिर देखाउँ भिर सिर भिर खिर।
वाउ, सनसेट, दामी बाटो, यस्तो राम्रो बाटो बनाउनु लागेको रहेछ है। अस्ति हामी आउँदा 3-4 महिना अगाडि चाहिँ भर्खर खन्दै थियो कि, तर यति छिटो बनेछ है यो बाटो। टेन्डर चाहिँ कसको हो, त्यो राम्रै बनाउँदै रहेछ बाटो चाहिँ।
त्यही खालका ठेकेदारहरू चाहियो।
यस्तै यस्तै ठेवादारहरूलाई है, ठेकेदारहरूलाई, यस्तै यस्तै कन्स्ट्रक्सन कम्पनीहरूलाई चाहिँ ठेक्का गए छिट्टै विकास हुन्थ्यो होला है। यसरी हामी अनुरोध गर्छौँ। हामी अस्ति आउँदा यो भागमा चाहिँ जाम परेको थियौँ, बाटो खन्दै थियो है। आज यस्तो राम्रो बाटो बनाएर रहेछ। सालको भर्खर पलाएर कस्तो राम्रो भएको छ।
रहेछ नि यार, पुरै यार।
झन्डै मारिन
बाटो बाटो खोल्ने रहेछ है, हालेको रहेछ। सधैँ कैलाश सरसँग आउँथ्यो राइड भिडियो, आज चाहिँ हाम्रो हिमाल सरसँग आउँदैछ है। कति बिन्दास ठाउँ हो यार।
लो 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 लो
वा पछाडि ब्याकग्राउन्ड भ्यू हेर्नुहोस् त, यही चमकदार छ, चमकदार।
लो लो लो
जिन्दगीको यो अविस्मरणीय क्षण हो हाम्रो चाहिँ है। हामी चाहिँ
लास्ट यस्तो त कहिले आउँदैन होला हौ।
कहिले आउँदैन अब हाम्रो चाहिँ अमेरिकातिर चाहिँ भेटघाट हुन्छ, नत्र सिधै साउदी मलेसिया।
तल गाडी जस्तो छ त हौ,
के बजार हो यो? काभ्रा।
गाडी जस्तो क्या, क्यामेरा पनि हो।
काभ्रा भन्ने यही रहेछ, काभ्रा बजार स्थानीय। सबै हलो लाग्यो।
तैँले हल्लाले हाल्छन् क्या यार, के गर्छन्
आमामा गाडी हेर्नुहोस् त।
गाडी हो। यही गाडी चलाउन आएको मजा आउँछ कि है। गजब छ हौ ठाउँ त। ओ नानी ट्याउ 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 ढिस ढिस। ल यो बाटो चाहिँ पिच हुँदैछ गाइजहरू होइन। बाइकको यो यो चाहिँ राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि आउनु होला सल्यानको काभ्रामा छ। र यहाँ चाहिँ सबैजना छ। यहाँबाट हामी सल्यानको कालीमाटी हुँदै उता गोटे चौक जान्छौँ र उता चाहिँ दाङको भापुरे जान्छौँ होइन। तर तपाईँहरू लङ राइड आउनुहोस्, मजाको ठाउँ छ, यहाँ कुकुरहरू पनि भेटिन्छ होइन। यस्तो मजाको गाउँले जीवन हेर्न पाइने। यहाँ चाहिँ धान खेती गहुँ काटेर भर्खर अब बाली लगाइँदैछ।
या
अनि हामी चाहिँ यहाँ यसो बसेको होइन, हामी चाहिँ फेरि रन्किरहेछौँ क्या। हामी बिस्तारै हिँड्नै मन लाग्दैन, फेरि चढिसकेपछि फेरि
झऱ्यो झऱ्यो।
चढ्यो चढ्यो फेरि झर्ने कुरै हुँदैन होइन।
आइया आइया आइया।
हामी चाहिँ यो यस्तो यस्तोमा पनि हामी यस्तो गरेर अनुरोध गरेका छौँ, तपाईँहरू पनि आउनुहोस्। तर यो बाटो चाहिँ गर्नु है काका, काकाले फेरि बाटै छोड्छन् हो।
हिँड्नलाई एकदम राम्रो।
हामी चाहिँ यसरी यसरी झर्किन्छौँ होइन। अब एकचोटि बजारतिर यति लागे म त
यताको सनसेटले गर्दाखेरि अलिकति भिडियो कालो बनेको छ है। अनि एन्ड्रोइड फोन हो होइन, त्यो भएर यता सनसेटले गर्दाखेरि अलिकति भिडियो कालो बन्न सकेको हुन्छ।
अब तलतिर त छैन होला है धुलो, पक्का हो?
छैन पक्का।
फेरि तल भेट्दैन।
हामी चाहिँ यात्राको क्रममा धुलै धुलो भएर होइन, अनि जसरी यस्तो धुलो छ है, धुलै धुलो भएर चाहिँ हामी अहिले चाहिँ यो त्रिवेणी गाउँपालिका र सल्यान कालीमाटी गाउँपालिकाको सीमा क्षेत्रमा आइपुगेका छौँ है।
ठ्याक्कै चाहिँ एकछिन यहाँ बसेर आराम गरेर जाऊँ त भनेको होइन। अनि अलि माथि चाहिँ ग्राभेल गरेको रहेछ बाटो होइन, भर्खर एकदमै बाटो चाहिँ राम्रो बन्दै रहेछ है। अनि धुलै धुलो रहेछ कि त्यहाँनिर चाहिँ अलि धुलो खाइयो है। यो ठाउँको नाम चाहिँ ठ्याक्कै याद भएन, लुहाम सल्यान होइन। यो चाहिँ त्रिवेणी गाउँपालिका सीमा क्षेत्र समाप्त भनेको छ है। अनि यदि तल चाहिँ कालीमाटी गाउँपालिका, यदि माथि चाहिँ त्रिवेणी गाउँपालिका है। एकदमै राम्रो छ यो ठाउँ, यात्रा गर्न चाहिँ मजा रहेछ है। चुरे क्षेत्र होइन, सर चिसो हावा माथिको सालको।
पानी छैन यार, यहाँ पानी।
र हाम्रो सरले चाहिँ फेरि रेनकोट लाउनु भएको धुलोले गर्दाखेरि। दुई लाइन भनिदिनुहोस् न त्यसो भए।
दुई लाइन चाहिँ यो बाटोमा आउनु होला, नवीन सरलाई यसो यसो हेरिदिनु होला।
रुक्मिणी दुई लाइन हो यो हाम्रो फेरि होइन।
नवीन सरलाई हेरिदिनु होला।
एकदमै राम्रो छ यार यो ठाउँ है। यो ठाउँमा पनि दुई पटक यात्रा भयो क्या अरे होइन। अनि पहिला चाहिँ भिडियो चाहिँ रिपोर्टिङ गर्न पाइएन, अहिले चाहिँ भिडियो बनाइहालौँ भनेर चाहिँ बनाएको होइन।
आइफोनको फोटो
आइफोनको स्टोरेज फुल भयो यार। उता त्रिवेणी गाउँपालिका अलिकति यहाँ यार कालीमाटी गाउँपालिकाको पुरै नै छ हौ यहाँ, त्रिवेणी गाउँपालिका स्वागत भनेर लेखाएको छ होइन। अनि यतापट्टि यो सीमा क्षेत्र हो अरे यहाँनिर।
कालीमाटीको सीमा सुरु भयो र।
जे होस् राम्रो छ ठाउँ। फाइनल्ली चाहिँ हामी चाहिँ कालीमाटी गाउँपालिका भित्र प्रवेश गरिसकेपछि अहिले कालीमाटी बजार अब थोरै छ पुग्न चाहिँ होइन।
हेलो
अनि अहिले हामी चाहिँ यो कालीमाटीको 2 नम्बर र 3 नम्बर अलिकति परबाट सिमाना छ होइन, हामी यहाँ आइपुगेका छौँ।
हेलो,
अनि यो ठाउँ पनि एकदमै रमाइलो छ होइन। लगभग आजको यात्रा चाहिँ सकिएकै भन्नुपर्छ अब है। ओहो धुलोले अलिअलि माथि चाहिँ अलि धुलो रहेछ उँभो चाहिँ होइन। अनि जब कालीमाटी प्रवेश गरिसकेपछि चाहिँ यता शान्त भयो क्या, उता चाहिँ ग्राभेल गरेको रहेछ होइन। यता चाहिँ एकदम फुल इन्जोय भयो यात्रा चाहिँ मजाले होइन, गाडी पनि नआउने है, स्वच्छ हावा एकदम सिरसिर होइन। यो ठाउँ हेर्नु कस्तो राम्रो छ होइन। आजको यात्रा चाहिँ हाम्रो चाहिँ यतिमै समाप्त हुन्छ होला होइन। अनि आज चाहिँ यस्तै भयो, खलङ्गा गइयो, खलङ्गाबाट आइयो है। अनि यता चाहिँ हाम्रो यो कालीमाटी पर्छ क्यारे है। यहाँनिर चाहिँ एकदम राम्रो डिजाइनको कच्ची पुल होइन, झुलुङ्गे पुल काठको रहेछ। अनि पारी ठाडो खोलो छ, यहाँ दोभान छ माथितिर है। यो बाटो यतातिर पनि बन्दै रहेछ होइन। कटिङ पहिला सिङ्गल कटिङ थियो क्यारे, अहिले कटिङ गर्दो रहेछ बिचबिचमा। अनि माथिबाट यो शारदा खोलो हो है, एकदमै सफा छ, माथि जङ्गलहरू है, पारी खेतहरू। अनि यो काठ चाहिँ छ नि, यो काठको फुल के हेर्नु त डिजाइन यसको कति राम्रो छ है। अनि काठको पुल पारी खेतहरू छ होइन, मजाले यता हजुर पिपलको रुख छ है। हाम्रो सर चाहिँ यहाँ पुरा ह्यान्डसम सर खोल्दै हुनुहुन्छ यार, नदेखाउनु न, लाज मान्नु यार सर यार।
अरे यार मैले पोइन्ट त लाएको छु यार, सर पोइन्ट त देखाउनु पाइने
पुरै यार ऱ्याङकोट लाएरबाट फेरि धुलो उठ्छ भनेर है।
यो त आजै भयो नि त।
अब गएर नुहाउनु पर्छ होइन, कपालको धुलो सुलो फाल्नुपर्छ होइन। धुलै धुलो आयो यार जे पनि यार।